नमस्ते, म विक्रम घले। आज चाहिँ म यहाँ घरमा दराज बनाइरहेको छु है। दराज है, सोफा बनाइरहेको छु। यो बुट्टा कुन्दा कुन्दा पनि फेरि हैरान भइसक्यो, काठ पनि राम्रो छैन। अलि त्यो यस्तो राम्ररी त्यो बुट्टा खोप्यो कि अनि अलि के अरे फसफस्ती कि बुट्टा चाहिँ राम्रो नहुने अनि एकदम नराम्रो छ्याक्क चाहिँ काठ चाहिँ राम्रो छैन है। काठ राम्रो नभए पनि यसो अलिअलि हेर्ने लायकको चाहिँ बनाएको छु। अब काठ पनि खेर गइ जाइ हो, त्यो यहाँ फर्मा काठ हो है, त्यो खेर जाला भनेर अनि त्यो काठलाई चाहिँ अब सदुपयोग गरेर चाहिँ आफूले यहाँ यो बक्स पलङहरू बनाइरहेको छु। यति राखी छोड्दा छोड्दा कुहिएर चाहिँ त्यो काम नलाग्ने हुन्छ काठ पनि। यसो पानी परेपछि पानीले ढारेर काम नलाग्ने भइरहेछ, त्यही भएर त्यही काठलाई नै यसो बक्स पलङ चाहिँ अनि यसो बनाएको छु। यसो अलिकति किनभने नि अब 25-30 हजार 40 हजार 50 हजार पर्दो रहेछ। यहाँ आफूले नर्मल सादा यसो बनाएको छु। अब राम्रै होला। अब हजुरहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। अनि साँच्ची फेरि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। एक दुई दिन दुई तिन दिन जति भयो यो खोपेको है। अनि बुट्टा चाहिँ अलि यस्तो भइरहेछ, काठ राम्रो नभएर बुट्टाहरू राम्रो भएको छैन, यस्तो भइरहेछ। बक्स पलङको चाहिँ अलि राम्रो छैन कि काठ राम्रो भएन, फक फक जाने यस्तो भइरहेछ। ओ यतापट्टि बनाउनै बाँकी छ यो बक्स पलङ भएको। काठ राम्रो पाएन है, त्यो भएको कारणले चाहिँ अलिक गाह्रो छ।